नमस्कार, म विशेष यहाँहरू समक्ष रिम्बिक लोधोमा समष्टि प्रेसिडेन्टको हैसियतमा आज फेरि तपाईँहरू समक्ष आइसकेको छु। अनि विशेष म यस समय यहाँहरूलाई के बताउन चाहन्छु भने रिम्बिक लोधोमा समष्टिमा आज तेस्रो दुई रात काटिसकेर आज तेस्रो चौथो दिन हाम्रो गोरामुमो अध्यक्ष मन घिसिङज्यू, अजय एडवर्डज्यू अनि उहाँको टिममा आउनुहुने सम्पूर्ण टोलीले रिम्बिक लोधोमा समष्टिको धेरै दुर्गम क्षेत्रहरूलाई भिजिट गरे बापत अहिले हामी सुम्बुकमा छौँ र म यहाँहरू सबैलाई विशेष म अध्यक्ष महोदयज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको भिजिटले समष्टिमा एउटा नयाँ पार्टी कार्यकर्ताहरूमा एउटा ऊर्जा आएको छ अनि उहाँ मार्फत दिल्लीमा के कसो भइरहेको छ त्यो सम्पूर्ण विवरण उहाँले आज जनाउनु भएको छ। अनि अध्यक्षज्यूको भिजिटले पुरानो 86मा खट्नुहुने जीबीसीका मेम्बरहरूलाई अनि शहीद परिवारहरूलाई उहाँले भेटेर उहाँको दुःख सुख बाँडचुँड गर्ने उहाँले समय मिलाउनु भयो। यसको लागि हामी धेरै धेरै अध्यक्ष महोदयज्यूलाई हामी धन्यवाद दिन्छौँ। अनि उहाँको भिजिटले पार्टीलाई एउटा नयाँ दिशानिर्देशन र एउटा पार्टीलाई नयाँ जोस र जाँगर मिलेको छ। अनि भोलिको दिनमा यसले निश्चय नै अझै पनि अझै बेटर रूपमा पार्टीलाई काम गर्नमा मद्दत मिल्नेछ। अनि यसरी नै म विशेष हाम्रो एचपिडब्ल्यूका टिम जो दिल्ली जानुभएको थियो एसके लामाज्यूको नेतृत्वमा, र म उहाँको टोलीलाई पनि म विशेष हार्दिक बधाई दिन चाहन्छु। उहाँले जस्तो प्रकारले लेबर मिनिस्टरज्यूलाई राजु विष्टज्यूको साथमा रहेर उहाँले काम गर्नुभयो, भेटघाट गर्नुभयो र उहाँहरूको जुन यो दिल्लीको यात्रा छ र आउँदो दिनहरूमा निश्चय नै यसले पोजिटिभ एउटा रिजल्ट निकाल्नेछ भन्ने विश्वास गर्छु। अनि विशेष म रिम्बिक लोधोमा समष्टिको तर्फबाट माननीय सांसद राजु विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यसपालिको विन्टर सेसनको पहिलो दिनमा नै ग्रान्ड ओपनिङ उहाँले गर्नुभएको छ र संसदमा एकै दिनमा दुई दुईपल्ट पहाडको स्थायी समाधानको पक्षमा उहाँले बातचित राख्नुभएको छ। अनि उहाँलाई पनि यस कार्यको निम्ति धेरै धेरै हामी सम्पूर्ण रिम्बिक लोधोमा समष्टिको तर्फबाट, जनताको तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिँदै आउँदो दिनहरूमा पनि यस्तै डेडिकेसनको रूपमा उहाँले काम गरिदिनुहुन्छ भन्ने म विश्वास राख्छु र उहाँमा भरोसा राख्छौँ। र अन्तमा अध्यक्ष महोदयज्यूको जुन अझ भोलिको दिनमा कार्यक्रमहरू छ, यहाँहरू सबै जनता जनार्दनलाई उहाँहरू अध्यक्ष महोदयज्यूलाई जसरी आजको दिनसम्म तपाईँले आफ्नो हृदय खोलेर स्वागत गर्नुभयो, भोलिको दिनहरूमा पनि यहाँलाई सहयोग र साथ गरिदिने यहाँलाई निवेदन गर्न चाहन्छु। Thank you.
कुन कुन जग्गा जानुभयो अध्यक्ष?
अध्यक्ष महोदयज्यू आज लिङ्सेबुङ फटिन्डर आइबीबाट उठेर बिहान छोटा हट्टा, स्याङ्बो, लोधोमा बजार, कङ्केबुङ अनि सुम्बुक, झेपी र अन्तमा लामो गएर आज उहाँ होल्ड गर्नुहुन्छ।